दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। माओवादीले विशेष महाधिवेशन गर्ने एमालेको नेतृत्वमाथि प्रश्न, यस बारेमा नि जानकारी। त्यसैगरी एक महिनापछि खुल्यो अर्नीको राजमार्ग। आज राति देशका स्थानमा हुनेछ भारी वर्षा। खुलेको 4 घण्टामै नारायणगढ मुगलिङ सडक पूर्ण अवरुद्ध, यस बारेमा नि जानकारी। त्यसैगरी मौसम पूर्वानुमान, केही स्थानमा मध्यम वर्षाको सम्भावना। दर्शक महानुभावहरू, त्यसैगरी भर्खरै रविलाई छोड्ने प्रधानमन्त्री सुशीला कार्कीको आदेश। प्रधानमन्त्री कार्कीले शान्ति निवासमा पठाइन् यी 7 नयाँ मन्त्रीहरूको नाम, यसबारेमा जानकारी। त्यसैगरी ओलीले थाले पार्टीका नेतृत्वसँग छलफल, सचिवालय बैठक बोलाउन माग, यसबारेमा जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसैगरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला। त्यसैगरी च्यानललाई सक्दो सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी माओवादीले नयाँ नेतृत्व चयनका लागि मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्ने भएको छ। आइतबार बसेको केन्द्रीय पदाधिकारी बैठकले विशेष महाधिवेशन गर्ने केन्द्रीय समितिलाई आयोजित समितिको पनि नाम गर्ने निर्णय गरेको हो। त्यसैगरी पार्टी अध्यक्ष पुष्पकमल दाहालले विशेष महाधिवेशन आयोजनाको समिति संयोजक हुनेछन्। 9 असोजसम्म बस्ने केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्नेछ। माओवादी उपमहासचिव वर्षमान पुनले मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्न स्थित र केन्द्रीय कमिटिको प्रस्ताव लैजान निर्णय भएको जानकारी दिए। यो महाधिवेशनले युवा पुस्ताहरूको नेतृत्वका लागि गरी निर्णय गर्नेछ उनले भने। त्यसैगरी जेनजीको प्रदर्शनपछि युवामा नेतृत्व हस्तान्तरण गर्ने दबाव बढेपछि दाहालले विशेष महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्ने प्रस्ताव गरेका हुन्। त्यसैगरी बैठकको सुरुमै अध्यक्ष दाहालले बदलिँदो राजनीतिक परिस्थितिका अनुसार विशेष महाधिवेशन गर्ने प्रस्ताव राखेका थिए। माओवादीलाई युवा पुस्ताको जिम्मा लगाएर पुनर्गठन गर्न आफू तयार रहेको उनको भनाइ थियो। म माओवादीलाई युवा पुस्ताको जिम्मा लगाएर अभिभावकका रूपमा बस्न तयार छु। अब विशेष महाधिवेशनले खुला प्रतिसम्बन्धबाट नेतृत्व चयन गर्नेछ। उनको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, अब त्यसअनुसार पार्टीको पुनर्गठन हुनेछ। त्यसैगरी माओवादीको पुसमा आठौँ महाधिवेशन भए पनि त्यसले नेतृत्व हस्तान्तरण गर्न सकेको थिएन। प्रत्यक्ष निर्वाचित केन्द्रीय समितिको नेतृत्व चयन गर्न माग भए पनि दाहालकै अरुचिका कारण प्रत्यक्ष निर्वाचन भएको थिएन। त्यसैगरी माओवादीमा उपमहासचिव जनार्दन शर्मा र सचिव राम कार्की लगायतका नेतृत्वले नेतृत्व हस्तान्तरणको मुद्दा अघि सार्दै आएका थिए। कार्की र शर्माले साउन 2081मै नेतृत्व हस्तान्तरण हुनुपर्ने भन्दै स्थगित कमिटीमा लिखित मौखिक धारणा राख्दै आएका थिए। दर्शक महानुभावहरू, त्यसै गरी आइतबारको बैठकमा शर्माले अध्यक्ष दाहाल लगायतका सबै पदाधिकारीले राजीनामा दिई वरिष्ठ नेताको महाधिवेशन गर्ने जिम्मा दिनुपर्ने प्रस्ताव राखेका थिए। महाधिवेशनमा युवाको प्रतिनिधित्व र नेतृत्व समेत सुनिश्चित गर्ने अहिले नै अध्यक्ष सहितका सबै पदाधिकारीले राजनैतिक र औपचारिक काम गर्ने गरी निर्देशन कमिटीको अन्तरिम विधानमा व्यवस्था गरी अगाडि बढ्नुपर्छ शर्माको भनाइ थियो। त्यसैगरी पार्टीले विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्ने निर्णय गर्नु युवा पुस्ताको लागि खुसीको खबर भएको माओवादी युवा नेता माधव सापकोटाले बताए। त्यसैगरी अनुभवी र युवा पुस्ताको संयोजकबाट पार्टी संयुक्त हुने उनले भने। दर्शक महानुभावहरू, त्यसै गरी माओवादीले संसद पुनर्स्थापनाको माग छाड्दै 21 फागुनको घोषणा भएको निर्वाचनमा जाने निर्णय पनि गरेका छन्। त्यसैगरी अझै चुनावको थलिलो खतरा भएको हामी चुनाव हुन वातावरण बनाउँछौँ।
उपमहासचिव पुनले भने। परिवारधिक भ्रष्टाचार विरुद्ध मुद्दा पनि अघि बढाउँछौँ। त्यस्तै एमालेको नेतृत्वबारे प्रश्न पनि औपचारिक छलफल पूर्ण हुन सकेका छैन। जेएनजी विधेयकका कारण प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओली एमाले अध्यक्ष पद पनि छोड्नुपर्ने माग केही नेताहरूले गरेका छन्। तर जेएनजीको प्रदर्शनपछि एमालेको बैठक बस्न भने सकेको छैन। प्रदर्शनपछि 10 दिन सेनाको बाहिरमा रहेको ओली भक्तपुरको गुन्डामा रहेका छन्। एमालेको शुक्रबार संविधान दिवस मनाएका थिए। केन्द्रीय सचिवालयले बैठक बस्ने बारेमा छलफल भइरहेको नेतृत्वहरूले जनाएको छन्। त्यसै गरी पहिरोको कारण एक महिनादेखि पूर्ण रूपमा अवरुद्ध अर्नीको राजमार्ग प्राय खुलेको छ। महाधिवेश केन्द्रीको खण्डको विभिन्न 5 ठाउँमा खसेको पहिरोको हटाएर छिमेकी चीनको सँग जोडिएको नेपालको उत्तर नाकाको प्राय खुलेको हो। तर सवारी साधन अझै सञ्चालनमा आइसकेको छैन। सडक डिभिजन कार्यालय चलिरहेको प्रमुख नारायणगत भण्डारीले आइतबार सबै पहिरो पन्साइसकेपछि सोमबार भोलि ग्रोमा गर्ने, यसपछि मात्र सवारी साधन सञ्चालनमा ल्याइने बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी नारायणगत मोगलिङ सडक खण्ड अन्तर्गत टुइन खोलामा आज साँझ पूर्ण पहिरो खसेर अवरोध भएको छ। दिउँसो 4 बजे एकतर्फी सञ्चालनमा आएको सडक साँझ 8 बजे पूर्ण पहिरो खसेपछि अवरोध भएको हो। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख गायत्री शर्माका अनुसार साँझ 8 बजेपछि निरन्तर पहिरो खसेका कारण पन्साउन सकिएको छैन। रातिको समयमा जोखिम हुनाको भएकाले अहिले 9 बजेबाट बिहान 5 बजेसम्मको आवागमन रोक्नका लागि प्रशासनले सुनिश्चित जारी गरेको थियो। त्यसअघि नै पहिरोको खसेपछि सडक अवरोध भएको हो। त्यसैगरी शुक्रबार साँझ इच्छाकामना गाउँपालिका 6 तुइन खोलामा पहिरो खसेको थियो। सोही स्थानमा पूर्ण पहिरो खसेको हो। त्यही सडकमा दैनिक 10,000 भन्दा बढी सवारी साधन आवत जावत हुने गर्दछन्। त्यसै गरी अब यो सडक भएर यात्रा गर्नेहरूलाई वैकल्पिक बाटोबाट प्रयोग गर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। 2 दिनदेखि सडकमा अलपत्र परेका केही युवा गन्तव्यमा गए पनि पहिरो खसेपछि अन्य त्यही रोकिएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा धेरै स्थानहरूमा तथा देशका भूभागका बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि कोशी प्रदेश लगायतका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा, बाँकी पहाडी भूभागको धेरै स्थानहरूमा तथा बाँकी तराईको भूभागहरूमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले थप 5 मन्त्रीको नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेलसम्म सिफारिस गरेको छ।